नमस्ते साथीहरू सबैजनामा, सधैँ चाहिँ आज पनि हामी जीके क्लास छलफलको लागि आइसकेका छौँ। अस्तिको भिडियोले मलाई एकदमै हौसला उत्प्रेरणा मिलेको छ तपाईँहरूको मायाको कारणले गर्दाखेरि। धेरैजनाले च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आभार व्यक्त गर्न चाहन्छु। र मेरो भिडियो जतिजनाले हेर्नुहुन्छ फेरि पनि लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनु होला है त। ल आजको भिडियो सुरुवात गरौँ है। तपाईँहरूले प्रश्न देखिसक्नु भएको छ, हाल नेपालको साक्षरता दर कति रहेको छ भनेर। अब कति रहेको छ त तपाईँहरूलाई थाहा हुन पनि सक्छ, नभएका साथीहरूले चाहिँ यतातिर फोकस गर्नुहोस् दिमागलाई, कसरी एकदमै सजिलो तरिकाले टिप्स र ट्रिक लगाएर मैले सिकाउने छु है त। अब नेपालको हालको साक्षरता दर 76.2 अर्थात् 76.2 छ भनेर हामीलाई कतिपय थाहा होला, नथाहा भएको भएपछि अब कसरी याद गर्ने त भन्दाखेरि 6 7 अगाडि पछाडि सँगसँगै क्रमशः आउने अक्षर सङ्ख्या हो होइन, त्यही भएर अब 6 पछाडि 7 आउँछ भनेपछि सँगसँगै भएपछि कसरी याद गर्ने, ए 7 पहिला आएछ, 7 6.2। अब यो 7 6लाई हामीले याद गऱ्यौँ भने अब 2 चाहिँ कहाँबाट आयो, 1 2 6 र 7 दुईटा अङ्क छ, त्यसलाई जोडेर पछाडि राखिदिएको हो भनेर सम्झिनु भयो भने नेपालको साक्षरता दर एकदमै सजिलो तरिकाले याद गर्नुहुन्छ। अब यो चाहिँ नेपालको हालको साक्षरता दर भयो है। अब रहेको छ, अब म सबैको एक्सप्लेन गरेर देखाउँछु यो चाहिँ अरू चाहिँ के के को हो त भनेर। अब यो 8 9.23 यो चाहिँ नेपालको सबैभन्दा धेरै साक्षरता भएको जिल्ला काठमाडौँ। काठमाडौँको साक्षरता दर कति छ त 8 8 9.23। अब यसलाई चाहिँ कति सजिलो योजना हेर्नुहोस् त, 8 9.23, 8 र 9 क्रम सँगै सँगै आउँछ, फेरि 2 र 3 पनि क्रमशः सँगसँगै आउँछ है। त्यही भएर 8 9 2 3 भनेर यसरी सजिलो तरिकाले याद गर्न सक्नुहुन्छ। अब रह्यो 8 3.6, अनि यो चाहिँ हाम्रो नेपालको पुरुष कतिजना पुरुष साक्षर छन् भनेर पुरुषको साक्षरता सङ्ख्या चाहिँ यो हो है त। यो 8 3.6 भनेर पुरुषको सङ्ख्या चाहिँ कसरी याद गर्ने भन्दाखेरि अब यो 8 भन्ने बित्तिकै पुरुष कस्तो किसिमको हुन्छ त, आँटिलो, आँटिलो, बलवान, साहसिलो भनेर चाहिँ यो 8लाई याद गर्नुभयो भने पुरुषको सङ्ख्या याद गर्न सजिलो हुन्छ। अब 8 3 6 छ, अब 1 2 3टा अङ्क छन् भनेर यो 3लाई याद गर्ने अनि 6 अटोमेटिकल्ली याद भइ नै हाल्छ। अब 83 भनेर याद गर्दाखेरि अझै हामीलाई लङ प्रोसेस दिमागमा एकछिन याद हुन्छ तर पछि बिर्सन सकिन्छ, त्यही भएर चाहिँ पुरुष आँटिलो किसिमको हुने हुनाले आँटिलो भनेर चाहिँ 8लाई याद गर्नुहोस् र पुरुषको साक्षरता दर याद गर्न सजिलो हुन्छ। अब यो रहेको छ 6 9.4। अब यो कस्तो हो त भनेपछि यो चाहिँ महिलाको साक्षरता दर हो। अब यसलाई चाहिँ याद गर्दाखेरि कसरी गर्ने, हरेक ठाउँमा महिला कमजोर नै हुन्छन् होइन, हरेक लजालु किसिमको, आफूलाई अवसर आए पनि पछि सर्ने त्यस्तो किसिमको भएको कारणले गर्दाखेरि पुरुषको तुलनामा महिला चाहिँ अलिकति आफू दब्ने नै भएको कारणले गर्दाखेरि छन चाहिँ छ तर चाहिँ पुरुषको भन्दा महिलाको साक्षरता कम छ भनेर याद गर्नुभयो भने अझै सजिलो हुन्छ है। अब यहाँ 83.6 पुरुषको साक्षरता छ भने कति छ त 6 9 69.4 चाहिँ महिलाको साक्षरता छ। त्यसैले चाहिँ छन त छ, पुरुषको भन्दा महिलाको साक्षरता दर कम छ भनेर याद गर्नुहोस्। अब त्यस पछाडि 6मा 4 जोड्दा कति हुन्छ, 10 हुन्छ। अब 10मा 1 माइनस गरिदिनुहोस्, 9 आउँछ होइन। यसरी याद गर्नुभयो भने अझै सजिलो हुन्छ। अब चाहिँ हामीले यति कुरा थाहा पाइसकेपछि नेपालको सबैभन्दा धेरै साक्षरता भएको जिल्ला काठमाडौँ हो भने अब कम साक्षरता भएको जिल्ला कुन हो त, त्यो पनि हामीले जानिराख्दाखेरि हामीलाई लोकसेवा आयोगको लागि एकदमै सपोर्टेड हुन्छ है। अब नेपालको सबैभन्दा कम साक्षरता भएको जिल्ला को हो त, रौतहट। रौतहट कहाँ पर्छ त, मधेसमा। अहिलेसम्मको साक्षर हुन नसकेको प्रदेश पनि रौतहटै पर्छ, त्यो हामीलाई थाहा होला पनि है। अब यसको साक्षरता दर हामीले याद गर्छौँ है, 5 5 अनि त्यस पछाडि 7 7। अब कसरी याद गर्ने, एकदमै सजिलो, 5 5 7 7, पहिला 5 आयो त्यसपछि 7 आयो, पछाडिमा चाहिँ पहिला 7 आयो अनि 5 आयो, 5 डबल अन्तिम अन्तिममा 5 र बिचमा 7 7। यसरी याद गर्नुभयो भने चाहिँ रौतहटको पनि हजुरले सजिलो तरिकाले चाहिँ साक्षरता दर याद गर्न सक्नुहुन्छ। साथीहरू कस्तो लाग्यो मेरो क्लास? एकदमै माया गरिदिनु हुनेछ, सब्सक्राइब गरेर च्यानललाई कमेन्ट, सेयर, लाइक पनि गरिदिनु हुनेछ भन्ने अपेक्षा राख्दछु। क्लासलाई सधैँ माया गरिदिनु होला यसै गरी। धन्यवाद।